विकासले धेरै क्षेत्रमा सकारात्मक प्रभाव पार्ने गरे पनि पर्यटकीय क्षेत्रमा भने त्यसले नकारात्मक प्रभाव पार्ने गरेको छ। यसको उदाहरण बनेको छ मुस्ताङमा निर्माण भएको सडक। मुस्ताङ सडक सञ्जालसँग जोडिएसँगै धेरै पर्यटकहरूको मुस्ताङ आगमनमा कमी भएको छ भने आउनेहरूको पनि बसाई छोटिने गरेको छ। यसले गर्दा त्यहाँको पर्यटन व्यवसायी सङ्घ संस्था र स्थानीयहरू यस विषयमा लामो समयदेखि विकल्पको खोजीमा जुटेका छन्। त्यही क्रममा जिल्लाको कालीगण्डकी पारीका स्थानीय र पर्यटनसँग सम्बन्धित संस्थाको पहलमा मुक्तिनाथ परियो थाप्लो पदमार्गको फुट ट्र्याक निर्माण भएको छ। यो फुट ट्र्याक पैदल मार्ग मन पराउने पर्यटकका लागि महत्त्वपूर्ण मार्ग बन्ने अपेक्षा संरक्षण क्षेत्र व्यवस्थापन समिति कुञ्जका अध्यक्ष तेजेन्द्र गौचनको छ। नयाँ पदमार्गमा पर्ने ताल तलैया त्यहाँ रहेका सामाजिक र सांस्कृतिक विविधता त्यस मार्गको महत्त्वपूर्ण आधार रहेको समेत उहाँको भनाइ छ।
यो पथ मार्गमा आउँदा हामीले यो हाम्रो जस्तै म्याग्दीको र मुस्ताङको सिमाना जुन परथाप्लाबाट जुन सुरु हुन्छ हाम्रो, त्यहाँबाट आउँदा हामीले यहाँ सबभन्दा मेन कुरो त त्यहाँबाट सुरु भएपछि हाम्रो यहाँको यो बायोडाइभर्सिटी अनि यहाँ विभिन्न किसिमका वन जङ्गलका जुन चराचुरुङ्गीदेखि लिएर जङ्गली जनावरहरू हामीले लाइभ आफ्नो खुल्ला आँखाले नै नजिकै देख्न पाउँछौँ। यहाँको एउटा प्राकृतिक सौन्दर्यता र तपाईँको त्यस्तो त्यही बाटो घुम्दै आएपछि हामीले चाहिँ तपाईँको अन्नपूर्ण बेस क्याम्प जाने, हाम्रो आधार शिविर जाने पनि हाम्रो यो देउराली वार्ड नम्बर कुन्जो गाविसको वार्ड नम्बर 9बाट एउटा नाका पनि रहेको छ।
करिब 50 किलोमिटरको सो पदमार्गमा पर्ने सबै चिजले आफूलाई मनमोहक बनाएको बताउँदै पोल्यान्डका एक पर्यटकले यस्तै पदमार्गहरूको अवलोकनको आशामा आफू नेपाल आएको बताए।
We were in Kalapani few days. We make short treks, short walks, Tili Lake and so on. And then we went to Tukuche by bus from Tukuche, a short walk. We are too old for long trekking around Annapurna.
यो मार्गमा मुक्तिनाथ, जोमसोम, मार्फा, टुकुचे, कोबाङ र कुन्जो गाविस पर्दछन्। यो पदमार्ग पार गर्न 7 दिनको समय लाग्ने गर्छ। मुस्ताङ आउने अधिकांश पर्यटक पदमार्गका लागि आउने र हाल यो पदमार्गमा पर्यटकहरूको आगमनमा वृद्धि हुने क्रम रहेको स्थानीयको भनाइ छ। राउन्ड अन्नपूर्ण पदमार्ग मोटर बाटो आगमनसँगै बिथोलिएपछि त्यसको विकल्पको रूपमा पनि यो पदमार्गको आरम्भ गरिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय जोमसोमका संरक्षण अधिकृत विदुर कुइकेलले बताउनुभयो।
यो पदमार्ग किन आवश्यक हो भन्दाखेरि अब यहाँलाई विदितै छ, आजभन्दा एक दशक अगाडिसम्म राउन्ड अन्नपूर्ण ट्रेक चाहिँ विश्वकै तेस्रो उत्कृष्ट पदमार्गमा पर्ने थियो र पछि विकासका पूर्वाधारहरूले बेसी सहरदेखि चामेसम्म मोटर बाटो, यता बेनीदेखि जोमसोम मुक्तिनाथसम्म मोटर बाटो निर्माण चाहिँ मुख्य पदमार्गबाट भएको हुँदा त्यसको विकल्पमा यो वैकल्पिक पदमार्ग चाहिँ निर्माण सम्पन्न गरेर यो पत्रकार सम्मेलन गरिएको हो।
नेपालमा रहेका पर्यटकीय पदमार्गलाई जीवितै राख्न र पर्यटकहरूको आकर्षण बढाइराख्न जथाभावी विकास र प्रविधिको प्रयोग गर्नुहुन्न भन्ने कुराको मुस्ताङ पछिल्लो उदाहरण बनेको छ। न्युज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट माधव रेग्मीको रिपोर्ट।